कतिको खुसी, कति ह्याप्पी?
थोरै खुसी लागेको छैन सानो, बल्ल बल्ल भेट भयो।
तर माइजूको अनुहार काटाकुटी कतै नजाओस्, माइजूको डुब्ली, माइजूको डुब्ली हो। किनभने म त माइजूसँग लङ टाइम बिताएको छु नि त, टाइमहरू 6-7 महिना।
आमाले जन्माएको छोराछोरी त हो अनि।
होइन, तै पनि दाजु डिफेन्स हुनुहुन्छ नि त, तपाईँ चाहिँ ठिकै सेम। अनि बाबाको खबर के छ त? अनि छैन बाबाको?
छैन।
हाम्रो बाबा जस्तै हराइजानु भएको यहाँ मामा पनि।
भाइ विदेशबाट मलेसियाबाट आउने बेलामा चाहिँ यसो भन्नुभएको थियो, भाइ आज मलेसियाबाट हिँड्दैछ नानी, तँलाई बोलाएको छ क्या भाइले।
बोल्नुभयो तपाईँसँग?
अँ, अनि त्यहाँदेखि म चाहिँ बाख्रा लिएर गएको थिएँ क्या, बाख्रा अनि एकल एउटा गाई थियो ऊ यहाँ तल दिकुको छोरी लाने त ऊ रहेछ नि त हाम्रो माउलो के जाति अरे?
कसले नम्बर दिएछ त तपाईँको?
साउने।
साउनेको।
हाम्रो सासूको भदैले लगेको नि त मनेपाको छोरी कान्छी।
अनि त्यहाँबाट अँ अरे, अनि त्यहाँबाट
बोल्नुभयो बाबासँग? बाबै हो त?
बोलेको, बाउसँग बोलेको।
कति वर्ष, तपाईँ कति वर्ष हुँदाखेरि जानुभएको?
बिहे?
पछि नै छ।
ए, म त कति 3-4 वर्षको थिएँ होला नि, त्यति बेला भाइ कार्तिकमा वर्षी पुग्थ्यो क्यारे। ए, असोजी कार्तिकमा।
ए।
1 वर्ष 1 महिनाको भाइ।
हाम्रो देवरभन्दा सानो रहेछ।
म 3 वर्षको जति थिएँ होला नि, 2 वर्षको जेठो खान्छ त अरे, 3 वर्ष अलिअलि 1 महिना जति नागेको थिएँ होला नि।
ए।
थाहा पाउँदिनँ बाउ यस्तो थियो भनेर, मलाई के थाहा, के थाहा पाउँदिनँ। अनि बोल्यौँ अनि
गएको त गएकै।
फोनमा नि बोल्नुभयो?
फोनमा बोलेको, अनि बाउलाई यहाँबाट नम्बर लगेपछि लाग्छ नाना भनेर भन्यो। कान्छीले लगेर अनि मेरो सानो त्यतिखेर भर्खरको म निस्केको टिकटिके मोबाइल स्काई चल्थ्यो नि त, त्यहाँबाट फोन गरेको।
टिकटिके मोबाइल।
अनि तपाईँको घर कहाँ हो भनेर भनेको, खोटाङ भनेर ढाँट्थ्यो अरे नि त।
भन्दैछ।
बाउले।
अँ, अनि उदयपुर नै हो मेरो भने। अनि त्यहाँदेखि सबै कुरो बोलिसकेपछि म तपाईँको छोरी बोलेको भने कोदो काट्दै काट्दै अरूले सुन्छ, बाउ होइन भनेर मलाई पनि ढुकढुकी भयो नि त। कोदो काट्दै काट्दै ए बारीमा बोलेको, अनि बोल्दा बोल्दै अनि म त रुई निस्की गएँ कि, अनि रुँदै रुँदै बोलेँ। अनि त्यहाँदेखि पछि ए त्यति बोल्दै बोल्दै लान अनि 80,000 पैसा छ मसँग, गाईघाट झर, मम्मीलाई आमालाई पनि दे, अनि नातिहरू पढ्दै रहेछ, घर के झर भन्थ्यो मलाई, गाई बाख्राले गाईघाट झर्नु दिनु पर्यो। एक त त्यो नचिनेको अब जेठा नाति भर्खर।
हुनुहुन्छ होला कि खसिसक्नु भयो?
छ नि, अस्ति त पोहोरको कुरा गर्नुहुँदैछ।
पोहोरको होइन, भाइ मलेसियाबाट आउनुभन्दा
4-5 वर्ष भयो। ए हो,
मरेको छैन।
के उतै बिहे गर्नु भएको छ कि है?
बिहे गरेको छैन अरे, कसमै खायो बाउले, बिहे गरेको छैन मैले, तर म के अरे घर आएर म तिमीहरूलाई काम
किन नआएको होला नि?
मिडिया लाउँदा त
केही गर्नु सकिनँ, छोराछोरीलाई मैले पढाउनु लेखाउनु सकिनँ, तिमीहरूलाई भोको तिर्खा हेरिनँ, म आएर पाप बनाउँछु, म प्यारालाइज भएको छ, त्यसले गर्दाखेरि म छोरी
त्यसलाई भएको भनेको नै भनेको।
यति आएँ भने पनि आएर म फर्किजान्छु, म विश्वासी भएको छु, अनि विश्वासीले नि मलाई यताउता गर्छ
विश्वासीको त त्यही त।
भनेर भन्यो। अनि त्यसो भनेपछि म रुई निस्किगएँ बाउसँग।
तिमी त्यहाँ बस न, दिदीको।
सबै कुरो त्यो
भन्नु न, भन्नु। मामाले पनि हेर्नुहुन्छ कि यो भिडियो होइन, कसै कतैबाट 15,000 यहाँ मेरो भ्युज।
सोध्यो। अब खोटाङको भान्जा भान्जी सोध्नु भयो, अनि म चाहिँ गएको गएँ।
ए, सबै सोध्नुभयो?
सबै सोध्यो, अनि सबै गएको गएको भाइ मलेसियाबाट आउने बेलामा चाहिँ थाहा भएको रहेछ।
नभए हुनुहुँदो रहेछ।
थाहा भएको रहेछ, मलाई डाकेन भन्यो। भाइ हिँड्ने त म थाहा छैन ओ बुवा भनेर भने। अब गाई बाख्रा अनि अलिअलि घाँस ल्याउँथेँ माथि बडाडामा हुँदा त, अनि अहिले तल चाहिँ अब पर्दैन, अब ठाउँ छैन।
वरिपरि छ नि त तपाईँको त घाँस त त्यहाँ त।
अनि माथि चाहिँ जङ्गलबाट जङ्गलकै भर। अनि त्यहाँदेखि।
त्यहाँदेखिको मेरो त स्काईको टिङटिङ पनि बिग्री गयो, त्यहाँदेखि बोल्नु पाइएन।
नम्बर चाहिँ छ?
छैन, लेखेर राख्यौँ न।
ल।
मोबाइल त्यतिखेर चाहिँ
सेभ गर्नु भएन नि त त्यो।
ए
मोबाइल यस्तो यो लाइन आएको थिएन नि त हाम्रोमा, पहिलेकै कुरा पो त, लाइन आएको थिएन।
अँ अँ
सोलरमा जोड्थ्यौँ, सोलरमा लगेर जोडेको। हाम्रोमा पनि पछि किनेको माथिल्लो फुपूको छोरा दिखुवामा पनि छ क्या उहाँ सायगाममा म माटो खाएको भन्यो अरे होइन
अँ अँ
राम राम, त्यो मान्छेले त माटो खाएर बाँचेको अरे, म नानालाई सुनाउनु भन्दै थिएँ है।
दिखुवामाले। मलाई तपाईँको के अरे बहिनीको
मामाकै कुरा गर्नु न, पहिला मामाकै कुरा गर्नु न भाइ, यो भिडियो हेरेर।
अनि त्यहाँदेखि के के भयो, त्यहाँदेखि मेरो बिग्रियो, त्यहाँदेखि बाउसँग छोडेन त्यो लगेर सरर जलेको थियो सबै मोबाइल
अँ
ए
डढेको छ। त्यो नम्बर लेखेर के केमा राखेर रहन्थ्यो नि, त्यो सबै डढेपछि त अनि
अँ यो दाजुहरूसँग पनि छैन।
छैन
छैन।
भाइसँग झन् कसरी हुन्छ हौ?
ए अनि यो दिदी, यो चाहिँ के भन्छ यो गाउँलाई, योहरूलाई के भनेर अहिले चाहिँ चिन्छ?
छैन यहाँनिर।
खबारे टोल?
खबारे टोल्ने भन्दा यति राई जति खबारे टोल।
ए त्यही त, यो मामाले पनि भिडियो हेर्न सक्नुहुन्छ, मामाको घर छिमेक वरिपरिले होइन यो भिडियो हेर्न सक्छ होइन, सेयर गरेर पनि पुऱ्याउन सक्छ होइन तपाईँ।
डम्सेनेम्पा बाजे भन्नुपर्छ पहिलेको के, मनेम्पा कृष्णेम्पा भन्नुपर्छ, बमेम्मा तिम्मा ओ दिन्ना भन्नुपर्छ।
अँ अँ
यो त हेर्छ क्या, हेर्नु चाहिँ हो बुढौलीको।
अँ अँ दिदी, तपाईँको उसलाई देवरलाई के भन्नुहुन्छ, फर्केर आउने गर्ने के भन्नु त?
आए त देवर नै कान्छा नै, मेरो छोरा 4 वर्षको हुन मेरो सासूले जन्माइदिएको देवर।
अँ अनि अहिले कति वर्ष हुनुभयो देवर जानुभएको?
म बाँचिरहेको छु भन्नु न,
अनि थुप्रो भएन, कति वर्ष भयो कति वर्ष
त्यही त, यो भिडियो हेर्नुहुन्छ, देवरलाई सन्देश दिनु त, आउनु यताउता भनेर भन्नु त, बाँचिरहेको छौँ हामी भनेर।
खोइ त। अनि फोनमा बोल्नु त पाइएको छैन, के त कसलाई भन्नु।
होइन, यहाँबाट हुन्छ नि त, यो भिडियोबाट सबैले
ए
उहाँ चाहिँ हेर्छ भनेर
हेरेको हुन्छ, अनि
अँ
क्या हाम्रो कान्छीको छोराले नि, जेठो छोराले नि
त्यसपछि सबैले सेयर गरिदिएको हुन्छ क्या दिदी।
अँ
अनि भन्नु न, तपाईँको भाउजू हो म, आउनु यसरी माया नमार्नु भनेर।
जतिखेर भेटाउँछ
अँ
भाउजू भनेको how how भन्थ्यो।
अँ
मैले भात पस्केर खान दिनुपर्ने, जति बेला भए पनि मैले नै भात पस्केर दिनुपर्ने, मलाई नै पर्खिरहेको थियो सानोमा
सानोमा।
अँ अँ
क्या, how how भन्थ्यो
म
अँ
भाउजू भनेको।
भाउजू बाँचिरहेको छु, फर्केर आऊ है कान्छा भन्नु
म भाउजू बाँचिराखेको छु, यो भिडियो हेरेन कान्छा आऊ फर्केर भन्नु।
बोल्नु पाइयो भने त भन्ने थिएन खोइ त।
होइन, यहाँबाट हुन्छ दिदी, यहाँबाट सबैले सेयर गरेर पुऱ्याइदिन्छ के।
होइन, सन्देश पुग्छ भन्नु,
हो र, म त के थाहा त है।
अँ सबैले हेर्छ, ए देश विदेशमा हुने मान्छेहरूले उ गर्छ। तपाईँको देवरको नाम के हो, के भनेर चिन्थ्यो यहाँ?
आज देवरको नाउँ बिर्सिसकेँ।
नारदै भन्नु न,
नारते?
अँ
नारद मुनि फर्केर आऊ है भन्नु न।
ए नारद मुनि। अँ
बिर्सी पो पठाइसक्यो त नाउँ पनि देवरको।
ल भन्नु, यो भिडियो हेरेर कान्छा कल गर, कन्ट्याक्ट गर भन्नु दिदी। हेर्छ सबैले, देश विदेश भएको मान्छेले, उता ऊ इन्डिया भएको मान्छेहरूले पनि हेर्छ।
युट्युबरबाटै भेट भएको थियो।
अँ यो सबै ठाउँमा पुग्छ क्या दिदी, यो
अँ
मेरो पछि त
सामाजिक सञ्जाल हो नि त। कति मान्छे हराएको मान्छेहरू पनि फर्केर आएको छ यो भिडियो हेरेर।
अँ
छोरासँग चाहिँ अब बुहारी अनि
के भन्नुहुन्छ देवरलाई?
के भन्नु त अब, थोरै भएन गएको,
मामीसँग कन्ट्याक्ट भयो, अनि भाइलाई पनि के त फोन
फर्केर आऊ,
फर्केर आऊ त भन्छु होला न त, ऊ आउँछ आउँदैन।
गरेर यो त यस्तो भनेर नाना पैसा लगाएर माया त
बाँचिराखेको छु म भन्नु न तपाईँको भाउजू।
यो मरङ चिया यो दाईको
हुन्छ।
होइन, यो चाहिँ होइन, मामासम्म भिडियो पुगोस् भनेर के मैले युट्युब च्यानल
नखिच्नु के। ए ल हस् हस्,
भन्दै
चलाउँछु।
ल ल।
सायद भए मामाले कसैले सेयर गरिदिएर इन्डियासम्म पुऱ्याइदिएर यो भिडियो हेरेर भए कन्ट्याक्ट गर्नुहुन्छ कि होइन। अनि
यसो छोरा हेर्दाखेरि यो त खाएर ए खानै नभए मर्नु आँटेको रहेछ भनेर बा आइपुग्ने हो है।
होइन, त्यस्तो होइन। अनि तपाईँको बाबालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ भन्नु त?
सन्देश, अब सन्देश के दिनु र अब?
अँ मामा, तपाईँले यदि यो भिडियो हेर्नुहुँदैछ भने तपाईँको कान्छी फुपूको छोरी, यहाँ चाहिँ कान्छी फुपूको छोरी जेठी तारा, सायद नाम सुन्नुभएको होला होइन। यता तपाईँको भाउजू, यता तपाईँको छोरा, यहाँ तपाईँको छोरी होइन, यता चाहिँ
हामीलाई देख्नु बाँकी थियो होला नि हाम्रो सानो।
बम तारा त्यति
छोरीको ऊ, यहाँ तारा ज्वाइँ। हेर्नुहोस् है, तपाईँले यो भिडियो हेरेर जसरी भए पनि कन्ट्याक्ट गरेर होइन सम्पर्कमा आउनुहोला।
सबैले बसेर होइन
यहाँ तपाईँको बुहारी हुनुहुन्छ, त्यहाँ नाते नतेना हुनुहुन्छ होइन, जहाँ भए पनि तपाईँ कति वर्ष।
हाम्रो ज्वाइँसँग त लजाउनु हुँदैन कि, हेर्न
भयो होला नि थुप्रो।
कति
अनि दाइ चाहिँ अब 1.5 वर्षको हुँदाखेरि होला होइन, 1 वर्षको?
41 सालमा हिँडेको।
40 वर्ष मामा चाहिँ हराउनु भएको 40 वर्ष भयो। एकचोटि कन्ट्याक्टमा आउनु भएको थियो अरे। यो भिडियो हेरेर मामा तपाईँ जसरी भए पनि फर्केर आउनु होइन। माइजू त बितेर गइसक्नु भयो। तपाईँको कान्छी फुपूको छोराछोरी हामी, यतानिर छोरी हुनुहुन्छ, यता ज्वाइँहरू हुनुहुन्छ। तपाईँ जसरी भए पनि कन्ट्याक्ट गर्नु है मामा। तपाईँको चाहिँ प्रतीक्षामा तपाईँको छोरी, तपाईँको छोरा, तपाईँको भाउजू, ज्वाइँ सबैजना बुहारीहरू बसिराख्नु भएको छ। हामी चाहिँ आज मामालाई आएको छौँ। तपाईँले जसरी भए पनि जसरी हुन्छ कन्ट्याक्ट गर्नु होला। यो मेरो मामासम्म चाहिँ पुऱ्याइदिनु होला। के अरे दाजु, ए भाउजू, के अरे मामाको नाम? नारदमणि राई। नारदमणि राई इन्डियाको गोवातिर कता हुनुहुन्छ। उहाँ चाहिँ हराएको 40 वर्ष भइसक्यो। एकचोटि कन्ट्याक्टमा आउनुभएको थियो अरे। एकचोटि जसरी भए पनि यो भिडियो सेयर गरेर चाहिँ सबै सामु पुऱ्याइदिनु होला। हाम्रो मामासम्म चाहिँ पुऱ्याइदिनु होला। यो हाम्रो मामासम्म चाहिँ पुऱ्याइदिनु होला यो भिडियो चाहिँ।
उदयपुर जिल्ला, के ठाउँ हो होइन?
उदयपुर जिल्ला, खबारे टोल।
त्रियुगा नगरपालिका।
अनि यो भन्छ, पहिला चाहिँ ऊ भन्दैन थियो।
मिनबहादुर भन्छ क्या?
मिनबहादुर राई।
उहाँबाट म मिनबहादुर राई भन्थेँ।
ए, मिनबहादुर राई भन्नुहुन्थ्यो अरे है। मामाले चाहिँ पहिला कल गर्नु हुँदाखेरि बिचमा कल गर्नु भएको थियो अरे, कन्ट्याक्टमा आउनु भएको थियो अरे, मिनबहादुर राई भन्नुभएको थियो अरे। जसरी हुन्छ यो चाहिँ भिडियो सेयर गरेर चाहिँ सबै हाम्रो मामासम्म चाहिँ पुऱ्याइदिनु होला। धेरै छिटोभन्दा छिटो चाहिँ हाम्रो चाहिँ परिवारमा सम्म चाहिँ सम्पर्कमा आउनु होला। हाम्रो चाहिँ यो युट्युबमा कमेन्ट गरेर होइन नाना, आफ्नो बाबुआमा भनेको भगवान् हो। जति गल्ती गरे पनि, जति उ गरे पनि, त्यतिखेरको अवस्था के उ भयो होला होइन, अब त्यो हामीले उ गर्नुहुन्न, सोच्नुहुन्न। दिदीको चाहिँ यो जेठी छोरी तारा हो होइन, तारा यता ज्वाइँ आउनु भएको छ यो दसैँमा चाहिँ। तपाईँले जसरी हुन्छ यता चाहिँ कान्छा ज्वाइँ, कान्छी भान्जीको चाहिँ यहाँनिर चाहिँ ज्वाइँ हो। तपाईँले जसरी हुन्छ अरूलाई नचिने पनि दिदीलाई त चिन्नुहुन्छ नि त। यता दिदीलाई हेरेर भए पनि तपाईँले एकचोटि युट्युबमा कमेन्ट गरेर कन्ट्याक्टमा आउनु होला मामा, प्लिज प्लिज मामा, सबैले चाहिँ सेयर गरिदिनु होला। यहाँ तपाईँको छोरा पनि बुढो भइसक्नु भयो, जसरी भए पनि तपाईँको प्रतीक्षामा बसिराख्नु भएको छ सबैजना। आउनु होला मामा प्लिज, यो भिडियो हेरेर सबैजनाले हाम्रो मामासम्म चाहिँ सेयर गरेर गोवासम्म चाहिँ, इन्डिया गोवासम्म पुऱ्याइदिनु होला प्लिज। 40 वर्ष भइसक्यो हाम्रो मामा चाहिँ। उहाँले हाम्रो मामा उसलाई अरूलाई नचिने पनि हाम्रो दिदीलाई चिन्नुहुन्छ। त्यही हो है गाइजहरू।
खतरा हो।